नमस्कार, म हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीको उपसभापति म विधान तामाङ। र विशेष आज यो प्रेस गिल्डमा आउनुको मुख्य औचित्य चाहिँ के हो भन्दाखेरि, विशेष आजसम्म हामी हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीले यहाँको दार्जिलिङको मूलभूत समस्याहरूलाई लिएर धेरैपल्ट यहाँको आधिकारिक वर्गहरूलाई पत्राचार गरे बापत पनि आजसम्म यसको कुनै सुनवाई हुन नसकेको कारणले गर्दाखेरि फेरि पनि हामी यस विषयलाई दोहोऱ्याउनको निम्ति र जनसाधारणमा सार्वजनिक गर्नको लागि चाहिँ फेरि पनि हामी यहाँ उपस्थित भएकै छौँ। र विशेष गरेर हामीले यो मूलभूत विषयहरू लिएर जस्तै यो पार्किङको समस्या दार्जिलिङमा जुन चाहिँ एउटा दुईवटा सिजन लागेको हुन्छ, एउटा मेको सिजन र एउटा अक्टोबरको सिजन, र यो दुईवटा सिजनमा यो यहाँको जनसाधारणले भोग्न परिरहेको धेरै असुविधाहरू, विशेष गरेर ट्राफिकको समस्या लिएर धेरै समस्याहरू भोग्न परिरहेको आम जनताले यो हामीले देखिरहेकोले गर्दाखेरि यस विषयमाथि हामीले विशेष गरेर यहाँको क्षेत्रीय प्रशासनलाई पनि हामीले धेरैपल्ट पत्राचार गऱ्यौँ। साथसाथै यसमा अब यता डिएम महोदयलाई पनि हामीले यसको पत्राचार गरिसक्यौँ। एसपीलाई पनि हामीले, दार्जिलिङ एसपीलाई पनि यसको विषयमा हामीले वृत्तान्त जनाइसके पनि आजसम्म यसको कुनै पार्किङको व्यवस्थाहरूमा धेरै समस्याहरू भएको हामीले देख्न आएको छ। र विशेष गरेर यो दुईवटा पार्किङ जुन चाहिँ कागझोडाको पार्किङ छ र एउटा यो गभर्मेन्ट कलेजको जुन चाहिँ पार्किङ छ, त्यो पार्किङमा पनि अब हाम्रो जुन चाहिँ कमान बस्तीको गाडीहरू आएर अथवा हाम्रो लोकल गाडीहरूले त्यहाँनिर गएर धेरै समय बिताउँदा पैसा धेरै हुने भएकोले गर्दाखेरि 40 रुपियाँ, 50 रुपियाँ, 40 रुपियाँबाट अझै थप 10 रुपियाँ बढाएर 50 रुपियाँ पुऱ्याएको छ। र यसले गर्दाखेरि यहाँको आम चालकहरूलाई, यहाँको लोकल चालकहरूलाई धेरै समस्या भएको हामीले महसुस गरेका छौँ। अब त्यस्तै प्रकारले यस्तो पार्किङ यहाँ दार्जिलिङमा पार्किङ नभएको कारणले गर्दाखेरि चाहिँ यहाँको आम जनताले धेरै असुविधाहरू भोग्न परिरहेको हामीले देखिरहेका छौँ। र त्यस्तो प्रकारले यहाँनिर बाहिरबाट आएको गाडीले मेन विशेष पिक सिजनमा चाहिँ बाहिरबाट जुन चाहिँ अन्य राज्यबाट आएको गाडीहरू, प्राइभेट गाडीहरू यहाँनिर भाडामा आइरहेको हामीले देखिरहेका छौँ। र यसले हामीले आधिकारिक वर्गलाई यस विषयमा वृत्तान्त रूपले बताए पनि आज त्यो गाडीहरूलाई रोक्न सकिएको छैन। प्राइभेट गाडीहरूले धेरै समस्याहरू यहाँनिर क्रिएट गरेको र बाहिरको जुन चाहिँ मधेस क्षेत्रको, मधेस खण्डको गाडीहरू चालकहरूले पहाडमा आएर गाडी चलाउन धेरै असुविस्ता हुन्छ उहाँहरूलाई। यहाँको बाटोघाटोको उहाँलाई अन्दाज नहुँदाखेरि यहाँनिर ट्राफिकमा उहाँहरूले धेरै समस्या बनाएको हामीले यो देखिरहेका छौँ। र यस विषय पनि हामीले धेरै आधिकारिक रूपमा भनिसकेका छौँ, तर उहाँहरूले कुनै यसको समस्या समाधान गरेको जस्तो हामीले देखेका छैनौँ। र अर्को कुरो यहाँनिर टाइगिलको कुपन लिएर हामीले जुन चाहिँ टाइगिलमा जुन चाहिँ पहिला हामीले टाइगिल जाँदाखेरि टाइगिलको कुपन चाहिँ हामीले लिनु पर्थेन। र विशेष पछि चाहिँ के भयो भने यहाँनिर ट्राफिककै विषय लिएर चाहिँ टाइगिलमा धेरै ट्राफिकको समस्या भयो भन्ने विषय लिएर पुलिस विभागबाट चाहिँ यहाँनिर यो कुपन एउटा सिस्टम चालु गर्ने भनेर चाहिँ उहाँहरूले भन्नुभयो कि यहाँ चाहिँ एकदम लोकल क्षेत्रीय गाडीलाई मात्रै प्रावधान दिने र बाहिरको गाडीहरूलाई चाहिँ टाइगिल जान नदिने भन्ने एउटा यो कुरा राखेर चाहिँ हामीसँग पनि कुरा गर्दा र हामीले चाहिँ यो कुपनलाई चाहिँ हामीले त्यति बेला पनि यो कुपन चाहिँ लागु हुनु हुँदैन भनेर हामीले पुलिस विभागसँग कुरा त राखेको थियौँ। तर पनि पछि यसको बाहिरको गाडीलाई रोक्नको निम्ति भन्ने हुँदाखेरि चाहिँ हामीले पनि अब लास्टमा एउटा हाम्रो ट्रान्सपोर्टकै एक पक्षबाट चाहिँ फेरि यो कुपन ठिकै छ, जति बाहिरको गाडीहरू आउँदा रोकिन्छ भने र क्षेत्रीय गाडीलाई मात्रै यसको प्रावधान हुन्छ भने ठिकै छ भन्ने हिसाबले चाहिँ यो कुपन चालु गरेको थियो। तर कुपन सुरु भयो र कुपन सुरु भएको बादमा चाहिँ झन् बाहिरको गाडीहरूले यहाँ अतिक्रमण भएको र यहाँको हाम्रो जुन चाहिँ पहाडको जुन चाहिँ इकोनोमीलाई पनि धक्का भएको हामीले महसुस गरेका छौँ। यही विषयहरूमा हामीले धेरैपल्ट पत्राचार गरिसक्यौँ। यस्तै प्रकारले सरकारी बस जुन चाहिँ एनबिएसटीको जुन चाहिँ सरकारी बसहरू छ, सरकारी बसहरू ठुल्ठुलो बसहरू यहाँनिर यो पहाडको बाटोमा चल्न असुविस्ता हुन्छ।
र हाम्रो सङ्गठनको पक्षबाट हिमालयन ट्रान्सपोर्टले चाहिँ के भनेको थियो भन्दाखेरि सरकार समक्ष चाहिँ सरकारको बस चल्नु उचित छ, आम नागरिकको लागि पनि यो एकदम सही कुरो हो, तर पहाडको बाटो हेरेर, पहाडको सडकहरूलाई हेरेर सानो मिनी बसहरू युज गर्नुपर्छ, चलाउनुपर्छ तपाईँहरूले भनेर हामीले भन्दा भन्दै पनि तर एनबिएसटीको ठुल्ठुलो बसहरू यहाँनिर चलाउनको कारणले गर्दाखेरि पनि ट्राफिकको धेरै समस्या भएको हामीले यो विषयहरू लिएर पनि हामीले पत्राचार गरेको थियौँ। र अर्को कुरो चाहिँ यो ट्राफिकको यो समस्या सँगसँगै र हिजो अस्ति एउटा 3 माइल क्षेत्रमा एउटा केस भएको थियो। यो जुन चाहिँ दिवालीको टाइममा 5-6 जना भाइहरू एउटा गाडी लिएर दार्जिलिङतर्फ बजारतर्फ देउसी खेल्नु आउँदाखेरि चाहिँ एउटा बतासेको राइफेलामा चाहिँ एउटा एक्सिडेन्ट भएको थियो। र त्यो एक्सिडेन्ट भएको टाइममा चाहिँ दुईजनाको मृत्यु भएको थियो र सायद दुईजना घाइते भएको थियो। र यो हामीले हिमालयन ट्रान्सपोर्टले चाहिँ के गरेको थियौँ भन्दाखेरि चाहिँ हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीको पक्षबाट चाहिँ त्यो असहाय त्यो विपन्न परिवारको नानीहरू त्यो नानीहरू थियो र त्यस एउटा के अरे त्यो एक्सिडेन्टमा बितिसकेपछि जिटिएलाई हामीले एउटा रिक्वेस्ट गरेको थियौँ कि उहाँहरूलाई एउटा जिटिएको तर्फबाट केही हुनसक्छ भने चाहिँ जिटिएले तपाईँहरूले गरिदिनुहोस् भनेर हामीले पत्राचार गर्दाखेरि चाहिँ जिटिएको हाम्रो चिफ एक्जिक्युटिभ अनित थापाज्यूले चाहिँ त्यस समय त्यो जुन घरको परिवारको जुन चाहिँ छोरा बित्यो जुन चाहिँ एक्सिडेन्टमा, दुईजना भाइ र दुईजनालाई 1-1 लाख रुपियाँ र बिमारी घाइतेलाई चाहिँ 50,000 रुपियाँ र एउटा नर्मल एउटा अलिक कम्ती घाइते भएको भाइलाई चाहिँ 10,000 रुपियाँ चाहिँ उहाँले दिनुभएको थियो। र उहाँलाई हामीले त्यही समय धन्यवाद पनि दिएको थियौँ जिटिए चिफलाई हाम्रो तर्फबाट, हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसनको तर्फबाट। र उहाँले त्यही एउटा हामी बसेको सभामा चाहिँ एउटा जिटिए चिफले यस्तो भन्नुभएको थियो कि अब चाहिँ पहाडमा जति पनि चालकहरू एक्सिडेन्टमा परेर आफ्नो ज्यान गुमाउँछ र त्यो ज्यान गुमाउने चालक चाहिँ एकदम त्यो घरको मुख्य आय स्रोत नै त्यही चालक यदि हुनु हो भने चाहिँ जिटिएको पक्षबाट 1-1 लाख रुपियाँको एउटा अनुदान दिने भनेर चाहिँ जिटिए चिफले भन्नुभएको थियो। र त्यस विषयमा चाहिँ हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीको तर्फबाट चाहिँ हामीले भनेको थियौँ कि जिटिएको जुन चाहिँ एउटा मिटिङ हुन्छ, जिटिएको सभा हुन्छ, जिटिए सभामा चाहिँ एउटा आधिकारिक रूपमा यसको एउटा लिखित रूपमा बिल एउटा पास गरेर नै यसलाई आधिकारिक रूपमा ल्याउन सक्यो भने चाहिँ सम्पूर्ण पहाडको चालकहरूले यसको सहुलियत र सुविधा चाहिँ पाउन सक्छ भनेर हामीले भनेको थियौँ। र यस विषयमा पनि उहाँहरूले अब सायद यो जिटिए सभामा यो कुरो राख्नुहुन्छ होला। र पनि हामीलाई जुन चाहिँ हामीले भनेको कुरामा उहाँहरूले त्यो मृतक भाइहरूलाई र बिमारीलाई जुन चाहिँ पनि रकम दिनुभयो, उहाँहरूलाई म फेरि पनि जिटिएको चिफलाई म यहाँबाट धन्यवाद दिँदै र रहल मेरो सेक्रेटरी दाजुले पनि भन्नुहुन्छ।
र जहिले पनि मिडियाको हाम्रो साथीहरूले पनि हामीलाई कोअपरेट गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र विशेष गरी हाम्रो आज प्रेस रिलिजमा भन्नुपर्ने कुरा चाहिँ के छ भने हामीले अब धेरै कोसिस गऱ्यौँ, धेरै जग्गा गयौँ, धेरै जग्गा हामीले हाम्रो यो समस्याहरूको समाधान गरिदिनुहोस् र यसको तपाईँहरूको लङ टर्म, सर्ट टर्म प्लानिङहरू के के छ। दार्जिलिङको जुन चाहिँ अवस्था छ, यो दिनदिनै पपुलेसन बढ्दैछ, गाडीहरू बढ्दैछ, बेकारी बढ्दैछ र यहाँको टुरिज्म आयको एउटा मुख्य स्रोत हो। र यो अब टुरिज्म नै सक्यो भने त दार्जिलिङमा त लथालिङ्गै हुन्छ। अब भाइ बहिनीहरू पढेर नोकरी पाउँदैन, गाडी किनेर जीविका चलाउँदैछ र तपाईँहरूले के कस्तो प्रकारले गर्नुहुँदैछ भनेर हामीले धेरैपल्ट धेरै जग्गा हामीले गर्नुपर्ने कामहरू जम्मै गरिसकेको छौँ। यहाँको प्रशासनिक अधिकारीहरू, डिएम सरहरू भयो या एडिएम सरहरू भयो, एसपी सरहरू भयो, प्रिन्सिपल सेक्रेटरी जिटिए, चेयरम्यान जिटिए, सम्बन्धित विभागहरू जम्मै सबै जग्गा हामीले पुऱ्याएर हामीले सबै कुरो गरिसकेका छौँ। तर यसको फ्रुटफुल एउटा जुन चाहिँ परिणाम आउनुपर्ने, अलिकति यसको सल्युसन यसरी हुँदैछ भनेर गर्नुपर्ने, तर भएको जस्तो हामीलाई लाग्दैन। जहिले पनि जिटिएले के गर्छ, अब यहाँको हामीले यहाँको क्षेत्रमा एउटा सरकार भनेर हामीले मानिसकेपछि हामीलाई आशा लाग्छ, किनभने यहाँ इलेक्टेड बडी हो। हामीले जे पनि माग्नुपर्छ, गर्नुपर्छ भने त्यही नै हाम्रो जग्गै त्यही हो।
भनेर चाहिँ हामीले त्यहाँ धेरैपल्ट गऱ्यौँ, तर एउटा मध्यस्थताको काम मात्रै गर्छौँ। कुनै पनि कुरो एउटा निर्णायक यो यस्तो प्रकारले गर्नुपर्छ र यस्तो प्रकारले हुनुपर्छ भनेर चाहिँ कहिले पनि गरेको छैन। र यस्तै प्रकारले एक दिन आरटिओको मिटिङ, आरटिओ सरले यहाँ मिटिङ राख्नुभएको थियो उहाँकै कन्फरेन्स हलमा। त्यसमा एडिएम साहब हुनुहुन्थ्यो, एसडिओ साहब पनि हुनुहुन्थ्यो, जिटिएको हाम्रो पुल एन्ड ट्रान्सपोर्ट को एक्जिक्युटिभ सभासद उदय दाई पनि हुनुहुन्थ्यो। उहाँ त्यो मिटिङमा सबै कुरो भएको थियो कि अब चाहिँ जिटिएमा यहाँको लोकल गाडीहरूलाई अलिकति प्रमोट गर्ने हामीले सोचेको छौँ र यो जिटिए र प्रशासनिक अधिकारीहरू बसेर चाहिँ एउटा यहाँको जिटिएको अलग्गै लोगो निकाल्ने र सिक्किममा जस्तै प्राइभेट बाहिरबाट आउने गाडीहरूलाई चाहिँ हामी एउटा पार्किङको एउटा व्यवस्था गरेर त्यहाँ रोक्ने र यहाँको लोकल गाडीहरूलाई नै यहाँको बेकारीहरूलाई अलिकति मौका दिने, यहाँको साइट सिनहरू भयो। त्यसै पनि बाहिरको त्यो चालकहरूलाई यहाँको बाटोघाटोको अनुभव छैन। यो सानो जग्गा, एकदमै अप्ठ्यारो जग्गा, यहाँ एकदमै सिजनमा यति साह्रो जाम हुन्छ कि यहाँको सबै ठप्प हुन्छ, दार्जिलिङ हलचल हुन्छ, यहाँ बिमारी बाटोमै नै आफ्नो प्राण गुमाउनु पर्ने खालको अवस्था हुन्छ, डेलिभरीहरू बाटोमै नै एकदमै साह्रो अवस्था हुन्छ। र त्यो त्यति बेला पनि हाम्रो सभासद उदय दाजुले भन्नुभएको थियो, यो प्रेस रिलिज पनि गर्नुभएको थियो, सायद तपाईँहरू नै हुनुहुन्थ्यो होला त्यति बेला, स्पष्ट कुरा गर्नुभएको थियो, हामी लोगो निकाल्छौँ, लोगो निकालेर चाहिँ हामी कारबाही यो कुरोमा झट्टै एउटा नोटिफिकेसन निकालेर यो झट्टै गर्ने कोसिस गर्छौँ, दुईवटा काम चाहिँ हामी गरिहाल्छौँ भनेर भन्नुभएको थियो। तर त्यो काम पनि अब फेरि पछि कुरा घुमाउँदै लगेर अब एप्रुभलको लागि कलकत्ता पठाउने भनेर कुरा भयो। अब एप्रुभलको ठिकै हो काम, अब हामी एउटा लाटा हिसाबले हामीले बुझ्दा पनि अब तल जुन चाहिँ एग्रिमेन्ट भएको छ, भएको हो, जिटिएको जुन चाहिँ एग्रिमेन्ट भएको थियो, त्यो एग्रिमेन्टमा त केन्द्र, राज्य र यहाँको स्टेक होल्डर थियो नि त, तपाईँहरूलाई पनि थाहा भएको कुरा। र त्यो एप्रुभल राज्य सरकारसँग मात्रै मिलेर काम गर्दा चाहिँ राज्य सरकारबाट चाहिँ त्यो एप्रुभल आउँछ जस्तो चाहिँ मलाई लाग्दैन, किनभने यहाँको डिपार्टमेन्टहरू के कस्तो प्रकारको के छ कसो छ हामीलाई राम्रोसँगले ज्ञान पनि छैन। तर एप्रुभलको लागि रिमाइन्डर पनि पठायौँ भन्छ, त्यो रिमाइन्डरको त्यो कपी त त्यति बेला जो जो एउटा त्यो एग्रिमेन्टमा सहभागी थिए उहाँहरूलाई पनि पठाउनु पर्ने हो नि त, केन्द्रको गृह मन्त्रालयमा पनि पठाउनु पर्ने हो कि हामीले राज्य सरकारमा त्यो एप्रुभलको लागि रिमाइन्डर पठाउँदैछौँ र तपाईँहरूलाई पनि इन्फर्मेसन है यो भने, त्यति त हामीलाई पनि ज्ञान छ नि त। त्यो पठायो भने चाहिँ त्यहाँदेखि अब राज्य सरकारबाट त्यो एप्रुभल आउँछ आउँदैन त्यो अर्कै कुरो हो, आएन भने पनि फेरि हामीले फेरि त्यसको एउटा त्यो प्रोसेस हो एउटा, फेरि केन्द्र सरकारलाई होस् चाहे राज्य सरकारलाई हामीले तपाईँ त्यो एग्रिमेन्टमा भएको कुराहरू यो चाहिँ त्यसले गर्दा के हुन्छ भने त्यो एप्रुभल नहुँदा चाहिँ अब आरटिए बोर्ड गठन, सभासदज्यूले भन्नुभयो आरटिए बोर्ड गठन हुनै सकेको छैन, तलबाट एप्रुभल नआएको कारणले गर्दा आरटिए बोर्ड जबसम्म गठन हुँदैन हामी केही पनि गर्नु सक्दैनौँ यहाँ भन्ने कुरा गर्नुभयो। त्यो एप्रुभलले गर्दा अब त्यो त्यति बेला एग्रिमेन्ट जुन चाहिँ भएको थियो, जुन चाहिँ एउटा सम्झौता भएको थियो, त्यसमा त स्पष्ट लेखेको छ सबै त्यो ऊहरू बसेको हो नि त, बसेको हो भने चाहिँ अब त्यसले गर्दा चाहिँ यहाँ हामी चालकहरू डल्लै मर्दैछौँ। त्यसले गर्दा चाहिँ त्यसको कपी चाहिँ सेन्ट्रलमा पनि जाओस्, यता राज्यमा पनि जाओस्, एप्रुभल जुन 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 डिपार्टमेन्टहरू जुन जुन प्रकारले यो एउटा एग्रिमेन्ट भएको छ त्यो डिपार्टमेन्टहरू आओस् र हामी चालक दाजुभाइहरूले जुन पाउनु सहुलियतहरू त्यो पाओस् है भन्ने चाहिँ हाम्रो चाहना हो।
अहिले तपाईँहरूले जुन चाहिँ डिमान्डहरू राखिराख्नु भएको छ, तपाईँहरूको मिटिङहरू बसिसक्नु भएको छ, सबै भेट्नुपर्ने जो जो पनि छ उनीहरू सबैलाई भेटिसक्नु भयो, पत्रचार गरिसक्नु भयो, मिटिङहरू बसिसक्नु भयो, तरै पनि तपाईँहरूको जुन चाहिँ डिमान्ड छ, जुन चाहिँ समस्या छ, अहिलेसम्म पनि समाधान भएको छैन। अब फर्दर के गर्नुहुन्छ तपाईँहरू? के छ तपाईँहरूको प्लान, के छ फ्युचर प्लान, के छ? कस्तो प्रकारले यसलाई इम्प्लिमेन्ट गराउनु पर्ने तपाईँहरूले के प्लान गरिराख्नु भएको छ?
होइन, त्यो चाहिँ होइन, त्यो प्लानको चाहिँ यस्तो छ, हामी अब त्यो हामी यहाँ अहिले दुई चारजना मात्रै बसेर हामी यसको के गर्छौँ कसो गर्छौँ हामी यहाँ स्पष्ट भन्नु सक्दैनौँ। हाम्रो पनि एउटा ठुलो एउटा सङ्गठन हो, मिटिङ बस्नु पऱ्यो, मिटिङ बसेर एउटा मिटिङमा त्यो कुरोहरू विषयमा चर्चा हुन्छ, चर्चा भएर त्यसलाई हामीले फाइनलाइज गरेर चाहिँ त्यसलाई के कस्तो प्रकारले फेरि अगाडि के गर्नुपर्ने त्यो त्यति बेला नै तय हुन्छ।
तपाईँले जुन चाहिँ कुरा गर्नुभयो नि कि ट्रान्सपोर्ट डिपार्टमेन्ट जुन चाहिँ छ, जिटिएलाई ट्रान्सफर भइसकेको एउटा डिपार्टमेन्ट हो नि त, उनीहरूले आफ्नो पावर पनि इम्प्लिमेन्ट गर्नु पऱ्यो नि त यसमा त भन्ने चाहनुहुन्छ तपाईँहरू। आफ्नो पावर जुन चाहिँ छ जिटिएले पाएको हो, स्टेट गभर्मेन्ट सेन्ट्रल गभर्मेन्टले जुन चाहिँ उनीहरूलाई पावर दिएको छ त्यो पनि इम्प्लिमेन्ट गर्नु सकेको छैन भने त्यो युज गर्नु सकेको छैन जिटिएले, त्यो भन्नु चाहनुहुँदैछ तपाईँले?
एकदम स्पष्ट हो, यही कुरो हो हाम्रो भन्नु हामीले चाहेकै थियो कि त्यो जुन चाहिँ एग्रिमेन्टमा त्यो जुन कुरोहरू जुन दिन एग्रिमेन्ट भयो त्यसको अगाडि दिन त यो न्युज पेपरतिर सब जग्गा पब्लिस भएर एकदम फ्रन्ट पेजमै निस्केको कुराहरू नि त यो त, कि यो डिपार्टमेन्ट चाहिँ जिटिएमा हस्तान्तरण गर्ने भयो र यस्तो प्रकारले जिटिएमा यस्तो एकदम प्रकारले चल्छ भनेर त्यो त सबै कुरो भएको हो, सबैलाई पब्लिकलाई सबलाई जानकारी भएको कुराहरू हो। तर अहिले आएर त्यही समस्या यहाँ अब राज्य सरकारसँग मिलेर चलाउँछौँ भनिसकेपछि केन्द्र अलग्गै रह्यो, केन्द्रलाई त्यो कुरोहरू थाहा छैन। अब राज्य सरकारबाट एप्रुभलै आउँदैन भनेपछि मर्ने चाहिँ हामी यहाँ चालकहरू भयौँ नि त,
होइन, कतिवटा कुरा त अब जस्तै के अरे स्टेट गभर्मेन्टको कन्सेन्टमा या त स्टेट गभर्मेन्टको हेल्पमा यदि यहाँको त्यो सानो समस्या समाधान हुन्छ भने त स्टेट गभर्मेन्टको मात्रै कन्सेन्ट लिएर गर्नु सकिन्छ, तर त्यसमा सेन्ट्रल गभर्मेन्टलाई इन्भल्भ गरिरहनु परेन। त्यही सायद चाहेको हो कि जिटिएले, माने ट्रान्सपोर्ट डिपार्टमेन्टले।
होइन? हाम्रो सभासदज्यूले स्पष्ट भन्नुभयो नि त, यो हाम्रो उमा छैन। जबसम्म यो आरटिए बोर्ड गठन हुँदैन, आरटिए बोर्ड गठन हुनुको लागि चाहिँ तलबाट एप्रुभल आउनुपर्छ। त्यो एप्रुभलको लागि हामी यहाँबाट त्यसको प्रोसेस गर्दैछौँ भनेर भन्नुभयो।
कति महिना जस्तो भइसक्यो?
अब त्यो भएको झन्डै एक महिना जस्तो भएन,
होइन नि हौ, 3 वर्ष जिटिएको 3 वर्ष।
फर्स्ट जिटिएको चाहिँ 3 वर्ष भयो।
3 वर्ष जस्तो भयो।
3 वर्ष जस्तो अहिलेसम्म।
अब त्यसमा चाहिँ के भने त्यो अब त्यो त्यहाँ उहाँहरूको कमी कमजोरीले गर्दा चाहिँ हामी चालकहरू डल्लै मर्दैछौँ नि त, बुझ्नुभयो त?
हजुर,
अब चालकहरू डल्लै यो समस्यामा पिसिँदैछौँ नि त। अन्त त्यो चाहिँ उहाँहरूले त्यो एउटा जिम्मेवारीसँगले बसिसकेपछि त्यो चाहिँ उहाँहरूले त्यो प्रकारले आफ्नो हिसाबले गर्नुपर्ने हो। सम्बन्धित विभाग र ठाउँहरूमा पत्रचार गर्ने काम, एउटा अफिसियल जुन चाहिँ काम एउटा सिस्टम हुन्छ, त्यो सिस्टमलाई फलो गर्ने काम उहाँहरूको हो नि त। त्यो चाहिँ भएको छैन भन्ने कुरा चाहिँ हाम्रो
त्यसमा फेल भइरहेको छ जिटिए
त्यो चाहिँ हामीले देखिरहेछौँ र त्यही हो कि जस्तो पनि लागिरहेछ। किनभने यो स्पष्ट हुँदैछ कुराहरू, अब यो हामीले पनि देखिरहेछौँ, हामीले रिक्वेस्ट पनि गर्दैछौँ, उहाँहरूले पनि कोसिस गर्दैछौँ भन्दैछ, रिमाइन्डर दिँदैछौँ। तर रिमाइन्डर स्टेटमा जाँदैछ, स्टेटबाट एप्रुभल नआएपछि अड्की त्यहीँ रहेछ। अन्त त्यो अड्क्योपछि यहाँको चालकहरू जम्मै जति पनि बेकारीहरूले यहाँ एउटा सानोतिनो घर आजभन्दा 10-15 वर्ष साल जुन अवस्था थियो चालकहरूको, चुला जल्थ्यो, यसो कामधन्दा हुन्थ्यो, अलिअलि भए पनि आएको स्रोत थियो। तर दिन प्रतिदिन यस्तो अवस्थामा पुगिसकेको छ कि कामधन्दा एकदम टोटली ठप्प भएर जाँदैछ। र हाम्रोबाट त्यही हो, पब्लिकलाई पनि यो अलिकति यो विषयमा जानकारी गराउनु थियो र यस्तो यस्तो यो कुरो चाहिँ सबैले जानोस् बुझोस्, आउने दिनमा अझै राम्रो होस्। हामी कुनै व्यक्ति कुनै पार्टी विशेषलाई हामीले यहाँ केही भन्नु आएको होइन, तर एउटा सिस्टमलाई चाहिँ फलो गरौँ भन्नु चाहेको मात्रै हो।
चाहिँ चालकहरूको समस्या समाधान गर्छु भनेर नै बिजिपिएममा नै इन्भल्भ भयो नि। अहिले त के अरे बिजिपिएमको एउटा फ्रन्टल अर्गनाइजेसनको रूपमा अगाडि बढिरहेको छ। उनीहरूले समस्या माने चालकहरूको जुन समस्या छ त्यो समस्या चाहिँ समाधान नभइन्जेलसम्म हामी भित्रै बसेर पनि के अरे क्रान्ति गर्छ भन्ने उनीहरूले जुन चाहिँ घोषणा गरेको थियो नि, के भन्नुहुन्छ उनीहरूको अहिलेको एक्टिभिटिज र पहिलाको जुन चाहिँ भनाइ र अहिलेको उनीहरूको जस्तो प्रकारको काम गराइ छ, एक्टिभिटिज छ, के भन्नुहुन्छ तपाईँ?
सर्वप्रथम त सबैमा जय गोर्खा है। र दार्जिलिङको ट्राफिकको समस्या भन्दाखेरि चाहिँ के हुन्छ भने आज एउटा चालक चाहिँ श्रीकृष्ण भगवान भएर आज दार्जिलिङमा गाडी चलायो भने समस्या चाहिँ यही हो। मेरोमा 2007 देखिको समस्याको मिटिङहरू भएको है, मेरोमा मिनट्स बुकहरू आज पनि छ। 2007 है, 20 वर्ष अगाडि भनौँ न, लगभग 20 वर्ष अगाडि जुन समस्या थियो आज पनि त्यही छ। भन्नुको मतलब आज भगवान्ले नै गाडी चलायो भने दार्जिलिङको समस्या चाहिँ यति नै हो। तर हाम्रो काम चाहिँ के हो भने समस्या यो छ र समाधान गर्ने तरिका यो हो भनेर सरकारलाई बुझाउने खालि हो। तर गर्नुपर्ने त उहाँहरूले नि त। अब उहाँहरूले गरेन भने अघि तपाईँले भन्नुभयो नि तपाईँहरूले के गर्नुहुन्छ भने त्यत्रो ठुलो रेली गरेर, त्यो रेली त हामीले कसैलाई तर्साएको होइन नि त। रेली गर्नुको मुख्य उद्देश्य चाहिँ के थियो, हेर्नुहोस् त यत्रो मान्छे चाहिँ पीडित छ, ट्राफिक जाम समस्या चाहिँ यत्रो मान्छेले झेलिरहेछ र उहाँहरूले चाहिँ ट्राफिक जामको समस्याको समाधान चाहन्छ भनेर रेली गरेको। त्यो राजनीतिक रेली पनि होइन, होइन, कसैलाई डर देखाएको पनि होइन। त्यो पीडित व्यक्तिहरू आएर चाहिँ एउटा रेलीमा सहभागिता भएको थियो है। र अहिले तपाईँले जुन गोर्खा एकता चालक, म त त्यति साह्रो चिन्दिनँ कहाँको सिन्डिकेटहरू हो, त्यो भाइहरू छ, दुई तिनजना भाइहरू छ, उहाँहरू अहिले बिजिपिएम पार्टीमा पसेको छ। त्यो उहाँहरूको व्यक्तिगत कुरा हो र उहाँ भाइहरूले नगरेको पनि होइन है। हेर्नुहोस्, उहाँ भाइहरूले आफ्नो घरको आँगनलाई कालो राखेर, दरवाजा कालो राखेर पनि त्यो रक गार्डनको है, रक गार्डनमा रङहरू गरेकोहरू मैले सुनेको हो है।
बिचरा भाइहरूले कहाँबाट लिएर रङ गर्यो होला। अब हाम्रो चालकहरूतिर त्यो एउटा भ्रम पनि भयो कि राजु विष्टले चाहिँ 5 लाख रुपियाँ दिएर त्यो भाइहरूले रङ गरेको भनेर। मलाई त लाग्छ राजु विष्टले 5 लाख दिएको भए त आजसम्ममा भनिसक्नुपर्ने कि मैले चाहिँ त्यो गोर्खा एकता चालकै भन्नुभयो होइन, उहाँहरूलाई 5 लाख दिएको थिएँ, रक गार्डनमा रङ गर्यो, खै त्यसको हिसाब किताब भनेर राजु विष्टले भन्नुपर्ने होइन होला। त्यो मलाई त लाग्छ त्यो भाइहरू राम्रो भाइहरू, उनीहरूले आफ्नो गोजीकोले चाहिँ सायद त्यो रक गार्डनहरू रङहरू गर्यो होला। अब हाम्रो मान्छेमा त्यो छ एउटा भन्ने क्या त, अब उहाँहरूले राजु विष्टकोबाट 5 लाख रुपियाँ लियो भनेर त्यो हिजो अस्तिको कमेन्टमा है, मेरो होइन, कमेन्टमा त्यो लेखेको रहेछ। अन्त दार्जिलिङको मान्छे चाहिँ भ्रममा नजाओस् कि त्यो चालक एकतामा चाहिँ हामी पनि छ भनेर। हामी र उहाँहरू चाहिँ अलग अलग हो, उहाँहरू पार्टीमा गएको, हामी आज पनि पार्टीमा गएको छैनौँ, तर हामीसित पनि छ बिजेपीमै लागेर काम गर्ने भाइहरू धेरैजना छ, तर उहाँहरू चाहिँ हामीसित जोडेर आज पनि हाम्रोमा 47वटा सिन्डिकेट चाहिँ पैसा तिर्ने सिन्डिकेट छ है। र त्यो भाइहरू गयो राम्रो, उहाँ भाइहरूले भन्दैछ हामी भित्रै पसेर काम गर्छौँ, राम्रो हो नि, उहाँहरूले सकेर गऱ्यो भने त चालकहरूकै लागि राम्रो हुन्छ। भाइहरूले नै भन्थ्यो त्यो टाइगर हिलको प्याभुलियन बनाएन भने हामी पैसा उठाएर बनाउँछ भन्दै थियो। मलाई खुसी लागेको छ यो भाइहरूले गर्छ होला जस्तो पनि लाग्छ क्या त। अब यो प्याभुलियन चाहिँ यो भाइहरूले पैसा उठाएर गर्छ कि न त जिटिएलाई प्रेसर दिएर प्याभुलियनहरू पनि बनाउँछ होला।
होइन, सहयोग त गर्नु नि।
उहाँहरू गएको एकदमै राम्रो, हामीलाई पनि राम्रो भयो। अब मेरोमा यति बिघ्नको छ कि समस्या र समाधान अब कुन दिन भेटेर चाहिँ भाइहरूलाई दिउँ भन्दैछु क्या त। दिएर भाइहरू अब हामीले बोलेको सुनेन, हामी अलिकति टाढो भयो, नजिकको अब है एउटा भातृ सङ्गठन भएर उहाँहरूले भनेको सुनेर भयो भने त हामीलाई पनि लस भएन नि त, हामी पनि त चालकहरू हो है। त्यसले गर्दा हामीलाई गोर्खा चालक एकतासित हाम्रो केही छैन, लेना देना केही छैन। दार्जिलिङको जनता पनि भरमा पर्नु भएन कि ड्राइभरहरूले चाहिँ राजनीति राजनीतिमा त म पनि छु नि, तर राजनीति चाहिँ गर्नु भएन, चालकहरूलाई लिएर र जातिलाई लिएर चाहिँ राजनीति गर्नु भएन भन्ने चाहिँ हाम्रो सिद्धान्त, हाम्रो एसोसिएसनको सिद्धान्त चाहिँ त्यो छ। राजनीतिमा त सबै छ, दार्जिलिङको मान्छे डल्लै कुनै न कुनै राजनीतिमा छ, तर संस्थालाई लिएर चाहिँ राजनीति नगरौँ भन्ने हाम्रो सिद्धान्तमा हामी चाहिँ चलिरहेछ। र आज एउटा हामी भर्खरै मात्रै ट्राफिक डिएसपी हाम्रै मान्छे है, डिएसपी साहब अब सेरेप लेप्चाज्यू आउनुभएको रहेछ, उहाँसित मिलेर कतिवटा कामहरू गर्ने योजनाहरू आज बनायौँ है। र अब ट्राफिकको केही हदसम्म उहाँको थ्रुबाट पनि सल्भ हुन्छ भन्ने एउटा आशा पनि आज अलिकति जागेको छ र हामी निरन्तर यसलाई काम चाहिँ गरि नै रहनेछौँ।